आज हाम्रो लास्ट डे बेकरीको। अनि आज हामीले हिजो चाहिँ आफ्नै लागि सानो हाफ हाफ पाउन्डको केक बनाएर हामीले खाएको थियौँ। आज पनि केक बनाइन्छ। आज चाहिँ जसले यो ट्रेनिङ अर्गनाइज गरेको हो, उहाँहरू आउनुहुन्छ, उहाँहरूलाई खुवाउने हो। Vanilla sorry, white forest and black forest cake. अनि हामीले हिजो चाहिँ भेराइटिज होस् भनेर फर्स्ट ग्रुप जुन चाहिँ हामीभन्दा अगाडि लाइक 10 to 12सम्म बस्नुहुन्छ, उहाँहरूले चाहिँ कुकिज बनाउनु भएको थियो। अनि हामी चाहिँ 12 to 2, अनि हामीले चाहिँ मफिन बनाएको थियौँ भेनिला एन्ड चक्लेट। फर्स्ट ग्रुपले नि vanilla and chocolate cookies. So त्यही हो, हेर्दै जानु होला कस्तो हुन्छ।
आज हाम्रो लास्ट डे, हाम्रो ग्रेजुएट सेरेमनी। यसको लागि चाहिँ हामीले वाइट फरेस्ट र ब्ल्याक फरेस्टको प्रिपेरेसन गरिरहेको छ। यो चाहिँ हाम्रो बेस वाइट फरेस्टको लागि। अब हामी थ्री लेयर्समा डिभाइड गरेर निकाल्दैछौँ।
डिभाइड।
सी कस्तो हुन्छ टर्न।
दुईटा मिक्स गरेर एउटा कि छुट्टै छुट्टै?
उता सेकेन्ड ग्रुपले चाहिँ ब्ल्याक फरेस्ट केक बनाउँदैछौँ अनि हामी फर्स्ट ग्रुपले चाहिँ वाइट फरेस्ट। सो तपाईँलाई के भन्नु छ माइजू, लास्ट डेमा के भन्न चाहनुहुन्छ?
लास्ट डेमा के भन्नु, के भन्नु?
तपाईँलाई कस्तो फिल भइरहेछ यो 15 डेजमा, ल भन्नु।
आज 15 डेज कम्प्लिट हुँदैछ। हामी धेरै धेरै
ह्याप्पी। आन्टी, हजुरलाई कस्तो फिल भइरहेछ?
मलाई चाहिँ एकदम रमाइलो फिल भइरहेछ होइन, किनभने चाहिँ यो बेकरी ट्रेनिङ त मैले पहिल्यै लिन्छु भनेर सोचेको थिएँ, तर यो ट्रेनिङ गरेर अब फ्रीमै ट्रेनिङ गर्न पाएँ। अनि त्यसमाथि अनि यहाँको म्याम अनि यहाँको हाम्रो सबै साथीहरू
उयो राख्नु पर्दैन थियो, नराख्ने, यतिकै डाइरेक्ट गरिदिने।
सबैजना रमाइलो गरेर रमाइलो गर्दै गर्दै हामी सिक्न पायौँ, त्यही हो।
होइन।
हजुरलाई के भन्नु छ यो 15 डेजमा तपाईँलाई कस्तो फिल भइरहेछ?
भने अघि पनि लेखेँ, पेपरमा लेखेर दिइसकेँ। एकदम वन्डरफुल एक्सपिरियन्स। प्लस कति आनन्दको क्लासमेट पाएको छ हामीले, टिममेट है, सबैजना फ्रेन्डली, सबैजना फ्रेन्डली टिममेट, एकदम रमाइलो लाग्यो। कति गएर 15 डेज गएकै थाहा भएन।
ओके। सो your turn, 15 डेजमा भन्नु न।
के भन्नु भन्दा त्यति भन्दै आउँदैन है, तर एकदम रमाइलो भयो। नयाँ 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 कुरा सिक्न पाएँ हामीले होइन, साथी पनि रमाइलो पाएँ है, होइन, अनि भेराइटी भेराइटी पनि सिक्न पाएँ 15 दिनमा होइन, मिठो मिठो पनि पायो होइन।
ओके आन्टी, तपाईँलाई कस्तो फिल भइरहेछ यो 15 डेजमा तपाईँलाई?
तिमी जस्तो छोरी जस्तो मान्छे पाउँदाखेरि झन् खुसी लाग्यो र यस्तो सबैजना साथीहरूसँग भेट्न पायो, रमाइलो भयो, अनि सिक्न पनि पायो। ल।
ओके।
अब पछि पछि फेरि भेट्दै गर्ने है।
ओके, डन छ। लक्ष्मी आन्टी?
एकदम रमाइलो छ।
यति?
त्यति हो, त्यो भन्दा धेरै कुरै आएन मलाई।
रोइदिउँ न, रोइदिउँ।
सबैले भन्ने कुरा भनिसक्नु भयो, के भन्ने?
तपाईँलाई?
हेलो, नमस्ते। होइन, यो 15 दिनको आज लास्ट दिन पनि भइसक्यो। हिजो भर्खर जस्तो लाग्छ होइन, यति चाँडै टाइम गयो। अब हामीले सिक्न पनि
हामीलाई चाहियो नि त।
यही हो। अब फेरि पनि पछि यस्तो प्रोग्राममा भेट्ने विश्वास गर्दछु।
हाम्रो ग्रुपमा यति मात्रै हो। ल आन्टी।
फेरि फेरि भेटौँ।
अलि ठुलो स्वरले बोल्नु पर्यो है। ओके, सरी। ल आन्टी, तपाईँलाई कस्तो फिल भइरहेछ हाम्रो
आज होइन।
सब 15 दिनमा तपाईँलाई कस्तो भयो?
कस्तो रमाइलो लाग्यो, कति छिटो टाइम गयो है। सिकेर
यता हेर्नु न, यता।
धेरै सिक्यो पनि, टाइम पनि छिटो गयो, अझ पुगेन कि।
पुगेन।
पुगेन के?
त्यही भएर अब रमाइलो भयो।
ओके।
सिक पाएँ।
सिक्न पायो, धेरै सिक्यो।
राम्रो।
बैसु बैसु।
त्यही भएर त पुगेन भने नि, नभए किन भन्नु पर्थ्यो।
हजुरलाई कस्तो फिल भइरहेछ? यो 15 दिन तपाईँलाई कस्तो लाग्यो?
रमाइलो लाग्यो, अब धेरै कुरा सिक्न पाइयो, घरको लागि राम्रो भयो।
यति मात्र?
अरू के?
अरू तपाईँलाई कस्तो? हामीहरू
हामीहरू साथीहरू भयो, भेटियो।
होइन, एउटा ग्रुप बनियो।
के भन्नु अरू?
This much only? Okay, done, सक्यो। ल फेरि फेरि भन्नु त।
Thank you very much. कति नमिठो छ।
आन्टी हाई भनिदिनुहोस्। हाम्रो निर्मला म्याम, अब म्याम हजुरलाई कस्तो फिल भइरहेछ हामी जस्तो स्टुडेन्ट पाएकोमा? हामी जस्तो यो स्टुडेन्ट पाउनमा।
खुसी पनि छु, दुखी पनि छु।
अब जानेवाला छ होइन?
आज जाँदै हुनुहुन्छ, दुखी छु। थोरै थोरै भए पनि सिकाउन पाएँ, भेट्न पाएँ, त्यो कुरामा एकदमै खुसी छु। आजदेखि दुखी छु।
अहिले एकछिनपछि, अहिलेसम्म त हामी होइन, अब पछि पछि फेरि यस्तै भयो भने हामी फेरि भेट्न आइहाल्छौँ नि, के छ र। अहिले चाहिँ हाम्रो रमिला आन्टीले केकलाई मिलाइरहनु भएको छ।
मिलाउने खालि भित्र त बाहिर टुक्रा टुक्रै हुन्छ, काट्ने बेला हुन्छ नि।
हाम्रो ग्रेजुएसन केक।
टोपी सबै लगाएको छ।
अहिले एकछिनपछि अहिले टोपी ओढाउनु पर्छ।
सिरप राख्नु, सिरप।
हुन्छ होला है।
होइन होइन, अब यो सबैले खाने होला होइन?
ठुलो भने ठिक।
अहिले वडा अध्यक्षहरू पनि आउनुहुन्छ होला, वडाको म्यामहरू, सरहरू।
1 पाउन्ड।
के पाउन्ड? 1 पाउन्ड। 1 पाउन्ड त 1 पाउन्ड, तर हाम्रो यो ठ्याक्क क्रिमले गर्दा चाहिँ
यो बिचमा नछुने कि कर्नर यो छ नि, यसले मात्रै गर्नुहुन्छ म्यामले राखेर।
अलिकति टच।
म्याम यो यसमा हुन्छ अट्छ?
यो अट्दैन होला यो। यसमा त आज हामी धेरै गफ भयो कि है।
त्यो पनि
भयो, यो ठिक छ। एक साइड धेरै, एक साइड
एकचोटि भन्छु। जय बजरङबली कि।
तलबाट निकाल्नु होइन?
स्टेजमा त हाल्नु।
Nice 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 nice.
बिस्तारै बिस्तारै। ऊ छेउमा भयो कि उहाँ छेउमा।
यो निकाल्ने बेला त मास्टर सेफ भन्दा कम त फिल भएको थिएन।
पुरै चप गरेर सबै ठाउँ।
यत्रिका कस्तो डरले गरेको मैले।
कस्तो डर लाग्यो।
यो अलिकति खिसिक्क भयो भने ढेप्पै जान्छ कि भित्र, स्पन्जै निस्किन्छ अनि त्यही भएर त्यो डरले कि यस्तो गर्नुपर्ने, बिस्तारै गर्नुपर्ने रहेछ।
त्यो यो सबै राख्दाखेरि त अनुहार
म चाहिँ डरले म चाहिँ डरले।
यसरी
माथि
मैले उल्टो समाएँ क्या हो कि यसरी नै हो?
तपाईँको हात कापे?
हात कामे?
के गर्ने बेलामा
यो डेकोरेसन काम।
यहाँ माथि नराख्नु।
होइन, धेरै
माथि त डेकोरेसन।
कसलाई कसलाई के गर्नु मन छ, सबैको इच्छा पुरा गर्ने।
मलाई
मलाई त भिडियो मात्रै खिच्न दिएको छ यार, यही गर्ने हो।
म चाहिँ डेकोरेसन गर्छु।
कस्तो राम्रो चाहिँ त्यो फ्लावर पनि बनाऊ न।
है, फ्लावर, हिजो फ्लावर बाई गड।
अगाडि गएको छ नि त। अनि मोबाइल डिजाइन।
चार्ज दिने त्यो मोबाइल।
ऊ झिङ्गाइ चाहिँ यहाँ झिङ्गाइ।
हाम्रो यो चक्लेट कोटिङ चाहिँ हाम्रो रक्षा आन्टीले गर्नुभएको। हाम्रो कोटिङ के भन्छ, यो चक्लेट कोटिङ एकदम बेस्ट।
त्यहाँ राखेर मात्रै निचोर है।
ए भगवान्, राम्रो
राख अनि निचोर। अलि अलि थिच।
छेउमा, अलिक छेउमा।
अलि छेउमा।
लेफ्ट ह्यान्ड चलाउने मान्छे ट्यालेन्ट हुन्छ अरे क्या, तिम्रो ट्यालेन्ट छिटो देखाऊ।
यता टर्न गरिदेऊ।
हुन्छ, thank you very much.
अलि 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 धेरै।
एकजनाले गरेर राम्रो हुन्छ कि सबैले गरेर नराम्रो पनि हुन्छ। अलिकति
अलि ठुलो, अलि ठुलो।
घुमाउनु पर्यो, घुमाउनु पर्यो।
भाउजू, भाउजू, तपाईँ कतिखेर आइपुग्नुभयो बिहान?
भाउजू, भाउजू।
के गर् छिटो?
अझै अझै।
गाडीमा आएको त प्रब्लम।
अझै अझै अझै। घुमाउँछ है, पक्रिनु। अझै।
अलिक ठुलो बनाऊ न।
अझै।
थिचो निचोर न।
एकछिन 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 है, घुमाउँछु। अझै अझै।
पर्फेक्टै।
कुन गरेर लेख्ने? हामीले त सबै मिक्स गरेँ, यसरी लेख्दै नि हुन्छ है।
अझ प्रमाणपत्र बोकेर आउनु।
नाम लेख्न नमिल्ला नि त्यो।
होइन,
त्यो फुल नराख्ने रे।
होइन, ग्रेजुएसन लेख्न नमिल्ला भने ठाउँ
बस थोरै सानो अगाडि।
ठिक छ, ठिक छ।
त्यति मात्रै हाल, तिनवटा मात्रै हाल। त्यति
यति मात्रै गरिदियो अनि यहाँ यति मात्रै गरिदियो।
ए अँ।
अनि यहाँ फेरि बिचमा हाल।
यति भयो। होइन, नहाल।
पुरा फुल गरिदिनु।
होइन होइन, अब यहाँ एउटा, यहाँ एउटा, यो घटाउँदै ल्याउ न।
फेरि नाम लेख्न नमिल्ला।
लेख्न मिलिहाल्छ नि।
यहाँ लेख्ने कि यति यतिमा गरिदिनु, यति मात्रै भरिदिनु ल।
त्यो हात राखिरहनु।
हो, त्यो बिच बिचमा हो।
एक ग्रेप्स जस्तो के, स्टेप बाई स्टेप। हो, अब दुईटा, अब एउटा।
नराख्ने है।
राख्ने, राम्रो देखिन्छ।
राख्ने, राम्रो देखिन्छ।
राख्ने,
फ्याट्रिका कस्तो यहाँ।
फोहोर देखिन्छ न त, यतिकै भयो भने। हो, राख। हो, राम्रो छ। हामीले नमिल्या भयो नि त। हो, ल भइहाल्यो। हो, बल्ल राम्रो।
अनि यहाँ ह्याप्पी ग्रेजुएसन गऱ्यो, यो चाहिँ यसरी यताबाट राम्रो देखियो नि त है।
राम्रो टाँस्दैन नि त।
यो छ नि, यो छेउमा धेरै आयो कि यो पुछ्नु पर्यो। त्यो देखाऊ न नानु, त्यो पुछ न हातको।
रोज बनाउनु भन्नुहुन्छ। खाली खाली भयो, रोज बनाउनु हुन्छ, के गर्ने? ऊ यताबाट निस्किन्छ। पखाइ। यसपालिको।
आज सबैजना मान्छे छु नि त, अब खुवाउनु पर्यो नि त।
ल भयो।
ल भयो।
साङ्लाको चित्र।
यहाँदेखि आयो, यसले चाहिँ लेखिन्छ कि लेखिँदैन, डर पो लाग्यो।
मेदी कसले लेख्न जानेछ?
लेख लेख, हुन्छ।
तिमीले गर्छौ होइन मेदी?
अँ, गर्छ।
स्पेलिङ थाहा छ होइन?
रेडले पो गर्ने।
लेख लेख, के हुँदैन क्या, लेख।
एउटा एउटा स्पेलिङ भन्नु।
के हुँदैन क्या।
ए, कति कन्फ्युज गर्दा।
होइन, मलाई स्पेलिङ भन्नु बिस्तारै।
ह्याप्पी।
कसरी लेख्ने पहिला पहिला विचार गरेर।
यो चाहिँ नि यति यति छोडिदियो ल।
ल हुन्छ, म यहाँ लेख्छु।
हात बचाएर है, हात बचाएर नानी।
यसरी होइन?
हुन्छ हुन्छ, लेख न।
ह्याप्पी।
ठिक छ। अलि यता। लामो छ धेरै।
क्यापिटल के थियो अरे? ए।
तालिया, तालिया।
ठुलो क्यापिटल लेख है।
यसरी यता।
अलि यता, अलि यता।
भएन।
यहाँ।
यो दुइटाको।
फेरि डीको तल लेख्न लागेको थिएँ।
लेफ्टी छ। वाह। अब यहाँ स्माइलिङ बनाए, स्माइलिङ बनाए।
ए, म त स्माइलिङ।
स्ट्रेट भयो, राम्रो भयो कि।
स्माइलिङ।
लेफ्टी हो नि त।
गोलोवाला स्माइल। ए, म त यता डट अनि
यस्तो गरिदिनु भयो नि, यस्तो गरेर।
स्माइलिङ।
कसरी राम्रो देखिन्छ?
यस्तो गरेर ट्याक ट्याक गरिदेऊ न।
दुईटा दाँत निकालिदेऊ।
उसकै आँखा।
सबैजना हाँसिरहेको छ।
यहाँ पनि गरिदिउँ।
अनि राम्रो देखिन्छ।
यहाँ त त्यस्तो।
कस्तो राम्रो देखेछ त्यो कलर।
अरेन्ज कलर भएछ नि त। वाउ।
हजुरलाई के भन्नु छ? के भन्नु?
म चाहिँ एकदम तपाईँले क्वेसन सोध्नु भयो हाम्रो विद्यार्थी नानीले होइन, एकदम खुसी छु।
कसरी भन्ने मैले अब?
तपाईँहरू जस्तो युवा महिला दिदीबहिनीहरू सबैलाई चाहिँ ट्रेनिङ दिन पाउँदा कोचिनाहरू छमा स्पेसल्ली बेकरीको ट्रेनिङ, त्यसमा तपाईँहरूले एकदम मजाले इन्जोय गरेर सिक्नुभयो र हामीले पनि सिकाउने मौका पायौँ। र हाम्रो काठमाडौँ महानगरपालिका वार्ड नम्बर 2 को सम्पूर्ण टिमलाई पनि म धेरै धेरै धन्यवाद, बधाई पनि दिन चाहन्छु। र तपाईँहरूको training is not only for training, is for skill होइन। तपाईँहरूले पक्कै पनि यसलाई सदुपयोग गरेर सानो भए पनि स्किललाई चाहिँ साथमा राखेर भोलि तपाईँहरू जब गर्न अथवा कुनै पनि एउटा बिजनेस स्टार्ट गर्नलाई चाहनुहुन्छ भने थप सहयोग ट्रेनिङको रूपमा अथवा अन्य सल्लाह सुझावको रूपमा पनि हामी दिन तयार छौँ। र तपाईँहरू चाहिँ आज ट्रेनिङ कम्प्लिट भयो, अब हाम्रो ट्रेनिङ सक्यो, कोचिनासम्म हामी किन आउने भनेर नसोच्नु होला। फिल लाइक फ्यामिली, कोचिनाको फ्यामिली मेम्बरको रूपमा आउनु होला। You always welcome, anything you want, try, learn, eat, cook, whatever, most welcome. Thank you so much, bye.
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ प्रशान्ति गुरुङ। आज चाहिँ यहाँ वडा नम्बर 2 का स्टुडेन्ट्सहरूको चाहिँ आज ग्रेजुएसन छ। हजुरहरूले देख्न सक्नुहुन्छ, सबैजना यहाँ चाहिँ 20 जना क्यान्डिडेट हुनुहुन्छ वडा नम्बर 2बाटै। सो कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु मनदेखि नै हामी सबैजना सिएमसी टिम, अनि we are very grateful to वडा नम्बर 2। अनि सबैजना विद्यार्थीलाई चाहिँ हजुरहरू चाहिँ पछि अब आज त ग्रेजुएसन भइहाल्नु भयो होइन, अब 15 दिनको तालिम पनि सक्यो। अब चाहिँ तपाईँहरू इन्टर्नसिप, जब के गर्नुहुन्छ भने चाहिँ हामी फुल सपोर्ट गर्न चाहिँ तयार छौँ भन्न चाहन्छु है त। Thank you, bye bye.
1, 2, 3 भन्छु नि, भिडियो है। एक, उफ्रेर है, 1, 2, 3।
सो गाइज, हामी चाहिँ अब हाम्रो चाहिँ 15 डेजको बेकिङ कोर्स सक्यो। कस्तो भनौँ, के भनौँ, इमोसनल, कस्तो भनौँ, अलिकति इमोसनल भइरहेछ, किनभने कस्तो लाइक एकदम राम्रो भइरहेको थियो कि कहिले पनि नसको जस्तो फिल भएको थियो, तर आँखा झिमिक 15 डेज सक्यो, आज लास्ट। सो त्यही हो।
One is the loneliest number that you'll